आज चाहिँ हामी यहाँ गुरुहरूसँग यता हुनुहुन्छ हाम्रो गुरु चाहिँ यहाँ भाले लिनको लागि, यहाँ बिरामीको लागि भाले चाहिने भएको हुँदाखेरि भाले खोज्नको लागि हामी हाम्रो केन्द्रबाट धेरै अलिक टाढा नै, लगभग 1 घन्टा 1.5 घन्टाको बाटो टाढा यस्तो गाउँमा आएको छ। के गर्नु, गाउँतिर भाले पाउनु एकदमै सर्टेज। बिरामीहरू टाढा टाढाबाट आउँछ, बिरामीको व्यथा अनुसारको अब उपचार गरिदिनै पर्यो। यस्तो छ हाम्रो गाउँ। हाम्रो त के भनौँ, यो हाम्रो ठाउँ पाट उखु, अर्ग्यानिक उखु।
भाइ त फिलिली गयो, भाले कहाँ लिएर गयो गयो।
गुरुबा यता अँधेरोमा के छ गुरुबा? अनि एकदम आराम हुनुहुन्छ?
एकदम हजुर, एकदम ठिक छ।
के को लागि आज हामी यता?
आज हामी यसो घुमघाम है हजुर, भाले खोज्नु, भाले निस्क्यै निस्क्यो, निस्क्यै निस्क्यो।
ओहो हो हो, ल ल कुदा,
आज हामी वाच्छु बस्छौँ।
भाले कुदाउने कार्यक्रम भइरहेको छ। पस्यो?
ओ राम राम मान्छे गुलाब मुख थियो होला।
ए कान्छा के गरेको है? अबै आयो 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 आयो, यतैबाट आयो मामा, ओ फेरि तलतिरै। ओ यता आयो कान्छा, ओइ कान्छा आयो मुनि।
यो उखु चाहिँ एउटा बुटो दिन नमिल्ने रहेछ। यो कति रुपियाँ पर्दो रहेछ यो आँख लगाउनु।
के नदिने हो है? उखु कति खाने हेर त यहाँ मुनितिर। ओ my God, बाघको टाउको। हाम्रो बाला झाँक्री गुरु। हामी सबैजना आज भाले खोज्नको लागि सोधेर मात्रै गरौँ न।
यो चाहिँ लानु पर्यो। हजुर ल होइन, यता कुटकुट भनिरहेको छ यो अम्रिसो घारीभित्र।
यता चाहिँ ठ्याक्कै एन्टी लाइट भएर अलि अँधेरो। यहाँ दाइहरूको लागि, यहाँ दाइहरू चाहिँ काठमाडौँदेखि आउनु भएको, उहाँहरूको समस्या समाधान गर्नको लागि लोकल भाले चाहिने भएर अनि बिरामी धेरै भएको हुनाले अब गाउँमा पनि भालेको एकदम सर्टेज, त्यही भएर हामी चाहिँ एकदम टाढा केन्द्रबाट पनि 1-1.5 घन्टाको बाटो टाढा। ऊ त्यो माथिको यो डाँडाभन्दा नि उतै हो हाम्रो केन्द्र चाहिँ। अनि यो ठाउँमा आएको भाले खोज्नको निम्ति के गर्नु? हजुर कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ हाम्रो भिडियोहरू कमेन्ट गर्नुहोला। र हाम्रो भिडियोहरू आजभोलि अलिकति कम भइरहेछ, त्यो किन अब कतिजना साथीहरूले अलिक चाँडो चाँडो भिडियो हाल्नु पर्यो भन्नुहुन्छ। हामी यो विषयमा हामी एकदमै छौँ, तपाईँहरूले भन्नुभएको कुराहरूलाई हामीले मनन गरिरहेछ। तर यहाँ अलिकति भिडियोहरू सुट गर्ने टाइम नभएको कारणले अनि कतिपय बिरामीहरूले हाम्रो भिडियो नहालिदिनुहोस् भन्नुहुन्छ, त्यो भएको हुनाले पनि हामीले भिडियोहरू अलिक कम गरिरहेको छ र सुट गर्नलाई पनि अलिकति यहाँ टाइम नमिलेको हुनाले प्रायः भिडियो म आफैले मैले नै सुट गर्ने गर्छु र त्यो हुँदाखेरि अलिकति टाइम नमिल्नेको कारणले मेरो अनि भिडियो अलिक कम आइरहेछ। तर भिडियोहरू हामी हाल्ने कोसिसमा छ। भाले कुदाम है कुदाम। यो चाहिँ सिन्धुली जिल्लाको दुधौली नगरपालिका। आए आए ल ल ल ल ल, थाकिसक्यो थाकिसक्यो, फेरि उतै गयो। ल कुदाउ कुदाउ कान्छाहरू कुदाउ त। हाम्रो यो पाखातिर चाहिँ तरुल वनतरुलहरू एकदमै बवाल यति धेरै पाउने गर्छ, कुरै छोडिदिउँ। विभिन्न जडीबुटीदेखि लिएर हरेक कुराहरूले चाहिँ एकदम प्रसिद्ध ठाउँ। यो चाहिँ हाम्रो सिन्धुली जिल्लाको दुधौली नगरपालिका पर्छ। यो जिनाखु भन्दा नि माथि यो ओराडे भन्ने ठाउँ हो। यस्तो छ मासतिर। अनि यो माथि चाहिँ हाम्रो रचने थाम, रचने भनेर चिन्छ। यो अलिकति प्रख्यातै ठाउँ हो हाम्रो यताको। अब अलिकति यहाँ एन्टीलाइटको कारणले उतातिर अलिक राम्रो देखिन। यो पारी चाहिँ खै के पो भन्ने ठाउँ हो, म आफैले पनि थाहा छैन, म पनि नयाँ नयाँ। तलतिर चाहिँ जिनाखु भन्ने ठाउँ, यता पुरै कालो देखिरह। यस्तै छ हेर्नु त बारी, यस्तो सानो सानो गराहरू छ, त्यही पनि के गर्नु अब, यसैमा भए पनि खेती किसान के के उब्जाउ हुन्छ त्यो कुराहरू लाएर आफ्नो जीविका उपार्जन गर्नै पर्यो। हामी सधैँ अब अहिलेको जमानामा अहिलेको समयमा कतिपय हामीहरू अलिकति सुख सहलमा चाहिँ रम्ने हुँदाखेरि कतिपय यस्तै गाउँघरबाट पनि गाउँघरमा जिन्दगी जिएर पनि हामी सहर बजारमा गएर अलिकति सुख सालमा चाहिँ भुलेर अलिक सुख साल खोज्ने गर्छ। तर हाम्रो कतिपय गाउँघरमा बस्नुहुने बुवा आमाहरूले बिचरा अहिले यहाँ हेऱ्यो भने प्रत्येक घरमा हामी जस्तो युवाहरू कोही छैन, सबै बुढाबुढीहरू हुन्छ। उहाँहरू यस्तो हेर्नु त, यस्तो बारीहरूमा के अरे खन्ने जोत्नेदेखि लिएर घाँस काट्ने गाई बाख्रा बस्तुहरू पालेर बिचरा उहाँहरू यति धेरै दुःख गरेर आएको छ, कुरै छोडिदिउँ। यसरी सङ्घर्ष गरिराख्नु भएको छ। अहिले प्रत्येक घरमा प्रायः जस्तो बुढाबुढीहरू मात्रै छ यो ठाउँमा। घरहरू पनि एकदम पातलो पातलो छ।
मैले त यहाँ
उखु काटिसकेको खोकी चाहिँ लाग्ला लाग्ला जस्तो भएको छ। एउटा सानो काटिदिउँ न त, कसरी काट्ने होइन यार, यो त धुनुपर्छ होला है।
होइन, अहिले मैले उखै काटेँ।
अनि यो चाहिँ भयो, उतै गएर खाउँला अहिले। ल दुईवटा भाले, ल हेर्नुहोस् है भाले समाउने स्टाइल। ल
बाँध्नु पर्छ नि।
पर्छ र यसरी समाउँदा भइहाल्यो नि।
ए खुट्टामा बाँध्नुपर्छ अहिले, बाइकमा फोत त केजाले
कहाँ अहिले कहाँ पो उछिटेर भएको यहाँ यत्रो
होइन, मान्छेले समाउँदा त
खुस्क्यो भने त अनि
भेट्नु गाह्रो भयो। जङ्गलमा फेरि गाह्रो हुन्छ कि?
जङ्गलमा त खुस्क्यो भने त सकियो।
खाएको सल्लाह घारीमा यो चित्त कालिस के भेट ऊ हुन्छ।
बिचरा हेर्नु त यहाँ बहिनीको कपाल।
कम कुदायो त यो अम्लिसो घारी।
के हो तिम्रो नाम के हो भन त?
नाम त पर्छ यहाँ।
कान्छाको नाम के हो?
नाम के हो?
रमेश।
नाम के हो?
ऊ यहाँ छ नाम सोध्नु पर्ने मान्छे।
नाम के हो?
हेलो।
काट्नु न त्यसलाई दुईटा बोलाउनु।
ल ओहो, कुद्यो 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 कुद्यो।
भाग्यो।
यो चाहिँ तेजपत्ता, कतिजना साथीहरूलाई थाहा छ तेजपत्ता, अम्लिसो। यस्तो छ पहाडतिरको अवस्था, गाउँघरको अवस्था।
हामीले गर्नु है।
यहाँ अहिलेसम्म सोलर आइपुगेको छैन है। यहाँ चाहिँ ए म सोलर भने चाहिँ बत्ती, लाइन बत्ती पनि आइपुगेको छैन।
उखुती खेतीतिर
ए बत्ती त आइपुगेको रहेछ त खम्बा, तर घरमा जडान भएको छैन जस्तो लाग्यो सोलरले।
लाइन छैन होला।
अँ खोइ त यो घरतिर त छैन त, लाइन के अरे तारहरू जोडेको छैन, भर्खर आएको हो क्या अरे। फोन पनि लाग्दैन हाम्रो यो ठाउँमा त छोडिदिउँ, अब हाम्रो वहीँ त फोन लाग्दैन, हाम्रो केन्द्र भएको ठाउँमा पनि फोन लाग्दैन। कतिजना साथीहरूले चाहिँ नम्बर चाहिँ राख्नुहुन्छ तर फोन चाहिँ लाग्दैन, कस्तो नम्बर राखेको भन्नुहुन्छ। तर हाम्रो प्रायः अनलाइनमा मात्रै चल्छ। के भन्छ ईश्वर यो पुस्तकारी
पुस्तकारी
यो खान्छ होइन यसको जरा।
उसिनेर खानु मिल्छ।
ल हेर्नुहोस् दाउरा। अब विदेशतिर भएको साथीहरूले गाउँघरको सिन हेरेर प्रायः सबै साथीहरूको, प्रायः जस्तो साथीहरूको अब गाउँघरमा यस्तै अवस्थाहरू हुने गर्छ, यस्तै सिनहरू। त्यो भएको हुनाले म पनि विदेश पहिला बस्दाखेरि यस्तो गाउँहरूको सिनहरू देख्दा हेर्दा एकदम चाह लाग्थ्यो, कहिले घर पुग्ला र कहिले गाउँ डुल्न पाउला भन्ने टाइपको फिल आउँथ्यो। गाउँघरको यस्तो लोकल कुखुरा, लोकल खानेकुराहरू, हरेक चिजहरू, मकै भटमासहरू, अर्ग्यानिक चिजहरू यति धेरै याद आउँथ्यो, कुरै छोडिदिउँ। ए यसरी उखु खाँदै हिँडेको छ, उखु। ल ऊ माथि बाख्रा चराउने बाख्रा गोठालो। खै त बुढोहरू आएन त, भालैको मोलतोल गर्दैछ क्या अरे। अहिले कतिमा किन्नु भयो त्यो पनि म तपाईँहरूलाई सुनाउने छु। पोल त आइपुगेछ, तर बत्ती चाहिँ सुचारू भएको छैन क्या अरे, घर घर छोडेको छैन क्या अरे। भिडियो सुट गर्नलाई एउटा कोब्रा नकिनी भएन, एउटा कोब्रा र अनि एउटा ट्याक्क त्यो समाउने खालको। कति भिडियोहरू हल्लिएर आइरहेको हुन्छ। के भयो हिँड्नु सकेन,
हो यस्तो उकालो थुप्रो भयो नि त नहिँडेको।
के गर्नु त, हिँड्नै पर्यो। टाढाबाट बिरामी आएको छ, बिरामीहरूलाई सन्चो गरेर बनाएर पठाउनै पर्यो। यो चाहिँ के भन्छ र यो सक्खरखण्डा। ए यहाँ खन्यो भने भेट्छ। यी सुठुनी, ल हेर्नुहोस्, यी किराले खान थालेछ।
जम्मु ड्राइभर दाइ
यसो खाँदाखेरि काँचो पनि खान्थ्यो हामीले बच्चामा चाहिँ, धेरै वर्ष भयो नखाएको। बच्चामा दह्रो खान्थेन हामीले।
दामी हुन्छ नि।
के छ मामा अनि हालखबर?
ठिक छ हजुर। म चाहिँ घाउ निस्केछ मुखमा, त्यही हो।
अनि मुखमा किन लजाएको त, किन डराएको? त्यो घाउ त देख्दैन नि।
देख्छ।
अनि यत्रो धामीहरू छेउछेउ हुँदा हुँदै देखाउनु पर्दैन के भएको।
के छ हजुर, ठिक छ हजुर भनेर चाहिँ
दाउरा हामी गाउँतिर यसरी चाहिँ भोलि पर्सि बर्खाको लागि चाहिँ अहिलेदेखि दाउराहरू चाहिँ काटेर स्टक राख्ने गर्छ।
ओ खाने जाउँ।
यहाँ गुरुबाको बाइक, त्यहाँ हाम्रो मामा गुरुबाको दाइको, यहाँ मेरो यस्तो छ ठाउँ। ऊ माथि कसले आएको फुक्यो। अब हामी भिडियोलाई अब इन गर्नेछौँ, किनभने अब जान्छौँ हामी। गुरुहरू आउँदै हुनुहुन्छ। गुरुबाको दाइको कपाल हेर्नुहोस् यहाँ, फोन उठाउने मान्छे।
एउटा गुरु यहाँ
उता गुरु भइगयो नि,
उखु खाने भए आउनु होला है गाइजहरू, हाम्रो गाउँमा छ है।
अर्ग्यानिक लोकल उखु। मलाई त्यो सक्खरखण्ड स्वाद लाग्यो।
तर यो टेक्दै हिँड्न र यसरी घुमाउँदै हिँड्न चाहिँ स्वाद पर्ने रहेछ।
ल लोकल भाले कति केजीको भयो दाइ?
यो समग्रमा 3000को
समग्रमा 3000, 1500 रुपियाँ गोटा।
1500 रुपियाँ।
ल हेर्नुहोस् भालेको भाउ, लोकल भाले। हाम्रो मिसन पुरा भयो भने त गुरुबा, भाले खोज्ने मिसन।
आलु थियो, आलु पनि
ए आलु पनि खोज्न आएको, आलु चाहिँ भेटिएन, अब भाले चाहिँ भेटियो। अब हामी लाग्छौँ, हामी फेरि तपाईँहरू सामु अर्को भिडियो लिएर फेरि आउनेछ।
तामाङ भाषा नै अलिक दुईवटा मैले सिकेँ, टुङ्गो उजुरी आलुलाई तेमे होइन।
एकचोटि भाले देखाउनु त दाइ, यस्तो गरेर म भाले एकचोटि यस्तो उठाउनु त दाइ, म यो थम्बनेलमा राख्नु पऱ्यो नि त हो।
यता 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 यताबाट।
अनि ठिक छ ठिक छ। ल मामा हेर्नु यता यतातिर, यो म थम्बनेलमा
यो नानीहरूले लखरी लखरी समाइदिएको, 100 रुपियाँ समाइदिएको।
तिमीहरू नमस्कार गर त एकचोटि, गर न, नमस्ते गर न,
खोइ नमस्ते गरेको, खोइ नमस्ते।
लु नमस्ते गर त।
हात उठाउ न, हात उठाउ,
यता यता मतिर फर्केर
मोबाइलतिर फर्केर।
लौले होइ ल तिल त पे भए। यता हेर त कान्छी, यता हेर न। ल छुट्टी है त गाइस, हामी फेरि अर्को भिडियोमा जोड्नेछौँ, भेटिनेछौँ। अब ल हिँड्नु हिँड्नु गुरुहरू, धुलो दह्रो उठ्छ। ए ल है त बाई बाई, अब हामी छुट्टिन्छौँ, अब फेरि अर्को भिडियोमा भेटौँला है त।